नमस्कार अनि यहाँ सबैलाई गुड मर्निङ नेपालको तर्फबाट शुभ प्रभात। र आज असार 24 अथवा तदनुसार जुलाईको 8 तारिक र आज हामीहरू आइतबार र दिन हामी सुरु गर्दैछौँ र मसँग हुनुहुन्छ मेरा सहप्रस्तुता सरिता श्री गवाली उर्फ एसएसजी। नमस्कार, गुड मर्निङ।
नमस्कार समीर, नमस्कार र तिमीलाई बधाई छ है।
मलाई बधाई छ, thank you.
र यहाँहरू सबैलाई स्वागत छ, त्यो त भन्नै बिर्सेछु।
भन्नै पऱ्यो नि। अनि के छ हालखबर तिम्रो आज?
हतार हतार, रस रस, मर्निङ रस हो हो।
देखिन्छ अहिले देखिन्छ, तिमीले आज हतार गरेर भन्ने कुरा देखिँदैछ। अनि सुन्नु न, तिमीले मलाई कङ्ग्रेचुलेसन भन्यो, बधाई पनि भन्यो होइन? बधाई किन भन्ने कुरा दर्शकलाई भनिदिनु पऱ्यो नि, उहाँले नबुझाउन सक्छ।
भनिदेऊ न, भनिदेऊ न।
कुरा के भने हिजोको खेल, यो त वर्ल्ड कप फुटबलको अहिले माहौल छ, माहौल अनुसारले अब नतिजा त्यही हिसाबले देखिएको छ। हिजो राति संसारको सर्वश्रेष्ठ टोली फुटबल टोलीले जितेको छ हिजो, यानि कि इङ्ल्यान्ड।
नो कमेन्ट्स, नो कमेन्ट्स भन्न पाइन्छ नि होइन?
पाइन्छ पाइन्छ।
होइन, तर अब भनौँ न सेमी फाइनलमा खेल्दैछ। एउटा सुरुको दिनमा हामीले जब हामी तिनजना जर्सीमा थियौँ, त्यो हाम्रो त्यो ट्रफी तानातान गर्दाखेरि अलिकति हामी दुवैजनाले उडाएको अथवा लिस्ट एक्सपेक्टेड टिम चाहिँ आज that is the only team remaining.
तानातान भएको थियो नि, त्यही त।
So तिमी एउटा के भन्छ बधाईको पात्र नै हौ, बधाई छ।
त्यसले सायद एउटा सद्विचार मेरो तर्फबाटै आउँछ होला कि तिम्रो हुनुपर्ने हो।
आओस् न, आओस् न।
कहिले पनि कसैलाई पनि के अरे यसले गर्न सक्दैन, यसले हेरेको हिसाबले गर्न सक्दैन, यो मान्छे कुरा गर्दाखेरि विश्वासको पात्र छैन, यसो कुनै यसो खालि कमजोरी छ भने हेर्न हुँदैन अरे कि। त्यही मान्छे या त्यही व्यक्ति अकस्मात आफूले सक्षम भएर निक्लिन सक्छ अरे कि,
हो बाबा, हो समीर बाबा नि फेरि।
होइन त? अहिले त्यो मैले भनेको नि, मैले भन्न खोजेको बुझेँ नि तिमीले।
एकदम बुझेँ। बेसिकली अङ्ग्रेजीमै भन्नु पऱ्यो भने don't जज the book by its cover एउटा कुरा, अथवा कहिले पनि कसैलाई जज नगरौँ के पनि कुरालाई।
अथवा त्यो पनि हो, सक्दैन नभन ठानु होइन। हरेकजनाको एउटा खुबी हुन्छ, त्यो कुनै पनि समयमा निक्लिन सक्छ होइन। जस्तो अब अहिले वर्ल्ड कप फुटबलबाट हामी केही शिक्षा सिक्दैछौँ हामीहरूले,
ठिकै छ। I think यसलाई धेरै लामो भूमिका बाँध्यौँ होइन। Basically I said congratulation, basically you say okay होइन। अनि बरु हिजोको त्यो गेमको हाइलाइट्सहरू हेर्ने हो, हामीसँग छ।
त्यो पनि रेडी हुँदै होला होइन। तर हामीले मौसम सम्बन्धी कुरै गरेको छैन, कस्तो हतार भयो।
ए हस्, मौसम सम्बन्धी जानकारी पाउँ न प्लिज।
आफ्नो टोली नभएपछि त सबैलाई हतार हुन्छ। अहिले हाम्रो टोली जितेको अलिकति मौका पाउनुपर्छ नि हामीले बोल्नलाई।
आज फर अ चेन्ज मौसम म भनिदिउँ।
भन न,
आज एकदमै गर्मी छ, मलाई एकदम पसिनै आइरहेछ, हुन त भागदौड गर्नु परे भएर हो कि थाहा छैन, तर आज एकदम गर्मी छ।
माथि आकाशमा के छ?
आज एकदम आकाशमा बादल छ,
पानी पर्छ आज?
पानी पर्ला।
पर्छ। राति पानी परेको थियो, कति मिनट?
राति पानी परेको थियो, म बस्ने ठाउँमा परेको थियो।
6 मिलिमिटर पानी परेको थियो होइन।
ल होइन, मौसम तिमी नै भन न, म जिस्का मात्रै।
तिमी राइट ट्र्याकमा छौ। आज बादल छ, अरू बादल पनि आउँछन्। आज देशभरि नै विभिन्न ठाउँमा पूर्व र मध्यमा विशेष गरी बादल र पानीको सम्भावना छ। काठमाडौँ लगायत राति 6 मिलिमिटर पानी पर्यो र आज बिचबिचमा घाम लाग्छ।
आज बाहिरको टेम्परेचर अहिले कति छ?
अघि 23.4 डिग्री सेल्सियस थियो, 6 मिलिमिटर।
अनि आजको अधिकतम?
आज मेरो विचारमा पानी पर्ने हुनाले, तर पनि बिचबिचमा घाम लाग्ने हुनाले, घाम लाग्दा त एकदम गर्मी छ नि त, फेरि 27-28 को हाराहारीमा आउँछ त्यो।
Okay, alright, thank you for the updates Samir.
हजुर
मलाई एकदम हाइलाइट्स हेर्न मन छ, हाइलाइट्स हेर्न पाइन्छ?
हो, तिमीले हिजो फुटबल हेरेन?
होइन, हेरेँ, फर्स्ट गेम हेरेँ, सेकेन्ड गेम हेरिनँ।
सेकेन्ड गेम रमाइलो रहेछ नि त, हेरौँ।
यो मैले हेरेँ, म बाहिर कार्यक्रममा थिएँ, त्यहाँ फर्स्ट हाफको अलिकति हेरेँ, हल्ला खल्ला भइरहेको थियो। अनि त्यसपछि म घर आएर हेरेँ, मेरो छोरीहरू पनि मसँग एकदम एक्साइट भएर हेरेको थिएँ। यो हेर्नु यति रमाइलो भयो गेम, यति रमाइलो भयो। आफ्नो टोलीले जित्दाको रमाइलो बेग्लै नि, फेरि हार्छ भने टिम हो नि त, यति अगाडि पुग्दैन भने टोली हो नि त।
होइन, हामीले भर्खर हाइलाइट्स पनि हेरिहाल्यौँ, हामीले पनि हेऱ्यौँ र हामीले हेर्दाखेरि ब्याक अफ the माइन्डमा तिमी पनि थियौ कि हिजो हामीले बिहान कुरा पनि गरेको थियौँ, अब समीरको टिम भन्छौँ नि त हामी होइन। अनि हेर्दाखेरि रमाइलो पनि भएको थियो। र अर्को कुरा it's not कि ड्र भएर पेनल्टी सुट आउटमा गएर त्यस्तो पनि होइन कि 2-0ले यो टाइममा इङ्ल्यान्डले यस्तो स्ट्रङ टिमलाई जितायो भनेर चाहिँ जितेकै हो। अब
यसो सर अर्को कुरा के छ भने हुन त विश्लेषकहरूले पनि भनिरहेको होला नि होइन, इङ्ल्यान्डले आफ्नो फर्म इम्प्रुभ गर्दैछ कि स्विडेनलाई 2-0 भनेको जोक होइन कि यो लेभलमा होइन।
Exactly, that's what I meant.
अनि अर्को कुरा चाहिँ नि एउटा इङ्ल्यान्डलाई भाग्यले पनि साथ दिइरहेछ, उसको प्रतिद्वन्द्वीहरू आफै कडा कडा प्रतिद्वन्द्वीहरू आफै बाटो लगाइरहेछ। अब हिजो अर्को गेममा के भयो अहिले हेरौँला, क्रोएसिया र रसियामा रसियाले जित्यो भए इङ्ल्यान्डलाई अलिक गाह्रो किन हुन्थ्यो भने घरेलु टोली हुन्छ, जहिले पनि घरेलु टोली नै हुन्छ।
Yes.
फेरि रसिया पनि फर्ममै छ, तर रसिया हारेको पेनल्टीमा हार्यो, तर हार्यो नि त। क्रोएसिया रसियाभन्दा बलियो होइन कि, तर पेनल्टीमा हरायो कि। अब इङ्ल्यान्डलाई क्रोएसियासँग सेमी फाइनल खेल्दाखेरि रसियासँग खेल्यो भन्दा पनि क्रोएसियासँग खेल्न सजिलो हुन्छ इङ्ल्यान्डलाई।
फेरि हिजो मैले त्यो कमेन्टेटरहरूकोमै सुन्दाखेरि इङ्ल्यान्डको सपोर्टर्सहरू चाहिँ त्यहाँ एरिनामा अलिकति कम्पेरिटिभली कमै छ भन्ने सुनेको थिएँ। अनि झन् रसियासँग परेको भए मनोबलै पनि यत्तिकै पनि उनीहरूको भन्दा उनीहरूको धेरै कम हुन्थ्यो।
हुन्थ्यो।
एनिवे समीर, अर्को गेमको हाइलाइट्स हेरौँ न है।
अर्को हाइलाइट हेरौँ, रसियावाला हेरौँ।
राइट
क्रोएसियाको वेल डिजर्भ विन थियो, घरेलु टोलीलाई जित्नु भनेको कम होइन कि। जस्तो अब रमाइलो हुन्छ,
है, होइन यो सेकेन्ड गेम चाहिँ seemed like a very interesting game के अझ होइन। अनि जो यो पालि रसियाले चाहिँ एउटा गुड टिम भनेर चाहिँ इमेज चाहिँ for the rest of the world चाहिँ बनायो।
अब रमाइलो हुन लाग्यो चाहिँ। होम टिमको जिम्मेवारी पनि लियो नि त, घरेलु टोलीको देखाउनु पर्ने होइन। अब रमाइलो के हुन्छ, सबै अब मान्छेले के भनिरहेको छन् भन्दाखेरि युरोपियन कप भनिरहेको छ, सबै युरोपियन टिम अब है, बेल्जियम, फ्रान्स, इङ्ल्यान्ड अनि क्रोएसिया।
Yes. Yep. सुन न, यो तिमी यो चारवटा whom do you think will take the
अब अहिले अब मन र मुटु भन्ने, मुटु र दिमाग भन्ने कुरा आउँछ। दिमागले चाहिँ नि फ्रान्स भनिरहेको छ, अब चाहिँ नि
ओके, अनि मनले डेफिनेटली इङ्ल्यान्ड।
मलाई त इङ्ल्यान्ड भन्नै पऱ्यो होइन। दिमागले चाहिँ नि अब फ्रान्सले लग्ला कि जस्तो लाग्न थाल्यो।
ओके समीर, अब आज हामीसँग त्यति खासै समय बाँकी पनि छैन होइन।
हजुर छैन
आज हामीसँग अतिथिहरू हुनुहुन्छ, उहाँको बारेमा केही भन्ने कि आएर भन्ने कि के गर्ने?
आज यसो छ, भनौँ न, आज इन्ट्रेस्टिङ छ। आज हामीले गुड मर्निङ नेपालले सोसियल मिडियासँग हामी नजिकबाट काम गर्छौँ होइन। यता युवा, हाम्रो युवा पुस्ताहरू छन्, हुनुहुन्छ, उहाँहरू अहिले फुटबलमा एकदम लागिरहनु भएको छ र फुटबलमा छ। त्यस्तै दुईजना आउँदै हुनुहुन्छ आज। यो अहिले सोसियल मिडियाको कम्पिटिसन चलिरहेको छ, गेस एन्ड विन भनेर फुटबल बारेमा वर्ल्ड कपसँग सम्बन्धित छ। उहाँ त्यसमा सम्बन्धित दुईजना मजाका अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँसँग रमाइलो छलफल गर्छौँ हामीहरू, नाम पछि खुलासा गरौँला। आज यो सोसियल मिडियामय हुनेवाला छ हाम्रो कार्यक्रम।
आज हामीसँग समाचारमा को हुनुहुन्छ तिमीलाई थाहा छ?
मलाई खासमा खास थाहा छैन।
है, आज आज विकास र प्रवीण हुनुहुन्छ।
तिमीलाई थाहा छ कि त्यो मेकअप रुममा अलिक बढी समय बिताएको छु मभन्दा।
लग्ने हो समाचारतिर लग न।
ले त प्रवीण र विकास हो।
यप,
ल, प्रवीण र विकास आज नेपाली समाचारमा हुनुहुन्छ। त्यसपछि 8 बजे फेरि हामीहरू फिर्ता आउँछौँ रमाइलो सामग्रीहरू लिएर। त्यो बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, यहाँलाई गुड मर्निङ नेपालमा फेरि पनि स्वागत छ। हामी अघि 6:40 देखि तपाईँहरूको सामु आएका थियौँ र तपाईँहरू अब उठेर चिया कफी खाँदै हुनुहोला या अफिस जान हतार गर्दै हुनुहोला, तर हतार नगर्नुहोस् किनभने सरिता र म रमाइलो सामग्री बोकेर आएका छौँ यहाँको सामु। र आज फुटबलमय हुनेवाला छ फेरि पनि, किनभने अब अहिले माहौलै फुटबलमय छ र हामीहरू पनि पर टाढा बस्न सक्दैनौँ।
सही हो समीर, सही हो।
आज हामीसँग दुईजना रमाइलो गेस्टहरू हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा एउटा प्रतियोगिता चलिरहेको छ गेस एन्ड विन भनेर, ट्विटरमा विशेष गरी, र त्योसँग सम्बन्धित दुईजना हाम्रा गेस्टहरूलाई म चिनाइहाल्छु। त्यसपछि युवा पुस्ता हुनुहुन्छ, उहाँहरूसँग रमाइलो छलफल गर्छौँ अनि त्यसपछि तपाईँहरू हेर्दै जानु होला के के तपाईँहरूको अगाडि हामीहरू पेस गर्छौँ। र हाम्रो गेस्ट हुनुहुन्छ रवि त्रिपुरसना र सज्जन
हजुर नमस्कार।
Neupane,
Neupane.
Neupane.
हजुर नमस्ते,
नमस्कार, यहाँहरूलाई प्रोग्राममा स्वागत छ र आइदिनु भयो, धन्यवाद।
धन्यवाद। धन्यवाद। Good morning Nepal.
good morning Nepal, good morning.
Good morning Nepal.
Samir, एकचोटि बताइदेऊ पनि कि उहाँ चाहिँ त्यो लिस्टमा प्रेडिक्सनमा माथि टप अफ the लिस्टमा आउनुहुन्छ होइन?
यस्तो छ, सज्जनजी चाहिँ नि अहिले शीर्षभन्दा एक स्टेप तल हुनुहुन्छ।
म सेकेन्डमा छु।
शीर्षमा जो हुनुहुन्थ्यो उहाँको नाम अहिले दिउँला, उहाँ चाहिँ नि अहिले नेपालमा नभए हुनाले उहाँ आउनु सक्नु भएन, भाइ दोस्रो स्थानमा हुनुहुन्छ।
हजुर।
रवि चाहिँ
ओके
अर्गनाइजरको तर्फबाट।
ओके, म मेरो पहिलो क्वेसन चाहिँ यहाँहरूलाई फेरि एकचोटि स्वागत छ होइन, गुड मर्निङ नेपाल।
हजुर धन्यवाद।
पहिलो क्वेसन चाहिँ तपाईँले अब अर्गनाइजर हुनुभयो रविजी, यसको बारेमा अलिकति भनिदिनु, अनि उहाँले चाहिँ उहाँ कहाँ हुनुहुन्छ भनिदिनुहुन्छ, त्यसले अलिकति हामीलाई एउटा इन्ट्रोडक्सन जस्तो हामी सबैलाई दिन्छ।
हजुर अब ट्विटरबाट अब सबै चिनजान गरियो, ट्विटरमा अब सबै भइसकेपछि हामी युरोकपदेखि नै, योभन्दा अगाडिको युरोकपदेखि नै अब प्रेडिक्सन खेल्ने, अब रमाइलो गर्ने, अब त्यो तर्खरमा अब यो वर्ल्ड कपमा नि अब फेरि पनि रमाइलो गरौँ कि नै सर। अब तपाईँको गेम मात्रै हेरेर नि रमाइलो हुने होइन, तपाईँको प्रिडिक्सन गर्दाखेरि आफूले प्रिडिक्सन कुन हिसाबमा गरिन्छ र आफूले गरेको प्रिडिक्सन सही हुन्छ अथवा गलत हुन्छ त्यो हिसाबमा पनि रमाइलो गर्न सकिन्छ। आखिर तपाईँको एउटा टिमले गोल गरिसकेपछि आफ्नो प्रिडिक्सन त्यो टिमले गोल गर्ने छैन भने नि कतै न कतै त्यो दिमागमा रहिरहन्छ क्या। त्यो हुँदाखेरि सबै किसिमको कुराले रमाइलो गरौँ, साथीबिच जति ग्रुप हुन्छ त्यो बिच नि समन्वय कुराकानी हुन्छ, तपाईँको चिनजान हुन्छ, मित्रता बढ्छ। त्यसको लागि चाहिँ मेन उद्देश्य भनेको चाहिँ टोटल रमाइलो गर्ने हो। अब हामीले थोरै इन्ट्री फीको रूपमा नि उठाएर अनि तपाईँको पुरस्कार पनि दिने। अब तपाईँको प्रथम आउनेलाई अब द्वितीय, तृतीय अथवा जुनसुकै ऱ्याङ्कमा अब डेली क्विज गर्छौँ हामी होइन। अब क्विजमा मिलाउनेलाई जर्सी अथवा केही पुरस्कार अथवा हामीले अब हरेक प्रकारको पुरस्कार दिएर मात्र रमाइलो गरौँ। तपाईँको गेम 90 मिनट र अथवा 120 र पेनाल्टीमा मात्रै भन्दा पनि रमाइलो गरौँ। अब हामीले आफ्नो त्यो सोचेको प्रिडिक्सन मिल्छ कि मिल्दैन र मेन रमाइलो गरौँ भन्ने किसिमले नै त्यो अर्गनाइज गरे हो।
बुझ्यो?
छोटकरीमा भनिदिनु तपाईँले, तपाईँको इन्भल्भमेन्ट कसरी भयो यसमा?
अब त्यो चाहिँ सुरुमा उहाँले युरोकप 16 पनि गर्नुभएको थियो होइन, त्यसमा चाहिँ अब सुरु सुरुमा त म थिइनँ, बिच बिचमा चाहिँ गएको थिएँ प्रेडिक्ट गर्नुको लागि। अनि अहिले चाहिँ अब प्रायः क्लब फुटबल हेरिरहन्छ नि त, त्यति भएपछि त प्रायः प्लेयरहरू सबै चिनिन्छ। त्यति भएपछि लाइक त्यो प्रेडिक्टहरू गर्न प्रत्येक गेम नछुटाउने भएपछि एउटा प्रेडिक्ट गर्न नि सजिलो हुने भयो। अनि अब प्रेडिक्ट एउटा टिमको गर्न सकिहाल्यो भने चाहिँ फलानुले जित्ने त हो भनेर लेख्ने त हो, फलानुले यति गोलले जित्छ भनेर लेख्ने त हो। अनि त्यतिको लागि अब रमाइलोको लागि हुन्छ, अरू अरूसित कम्पिटिसनमा नि यसो बस्नु पाइन्छ, अरूभन्दा म नि के कम जस्तो लागिन्छ नि एउटा प्रेडिक्ट गर्न त, त्यही भएर गएको प्रेडिक्ट गर्न।
हो नि,
गरेको माथि पुग्यो लिस्टमा।
अब माथि पुग्यो,
पर्ख भाइलाई सोधिहाल्नु। अब हुन्छ, के कम भने हो, म पनि के कम भनेर सुरु गरेँ हो। म अहिले म लास्टमा छु।
लास्टतिर हुनुहुन्छ।
चौथो स्थानमा हुनुपर्ने मान्छे अन्तिममा हुनुहुन्छ।
हुनुपर्ने चौथो भनेको आर्सनललाई व्यङ्ग्य हाने भाइले होइन, आर्सनल सपोर्टरलाई चौथो भन्छन्, चलन छ।
हजुर
एनिवेज, सज्जन भाइ अब सेकेन्डमा छ होइन।
हजुर।
भाइको तरिका के हो यसो? अब जस्ट अब आफूले प्रेडिक्ट गरेको, अनुमान गरेको त मिलाएर छ नि त धेरै जसो।
भाइले के इन्टरनेटमा हेरेर गुगल हेरेर यो हुन्छ भनेर प्रिडिक्सनहरू हेर्छ कि आफ्नै आफ्नै
अथवा कुनै सुगा सुगा यस्तो केही
छैन, हेर्दिनँ।
सुगा सुगा पट्टु सट्टु हेर्छ कि कान्तिपुरमा हाम्रो
छ कि घरमा, अथवा हात देखाउने गरेको छ कि?
हो, हुनसक्छ।
अमन अधिकारीजीको पट्टु सट्टु छ त्यो हेरेर गएको छ कि आफ्नै छ अनुमान?
मेरो चाहिँ म त्यो पहिलो राउन्डमा चाहिँ अन्तिमतिरै थिएँ। त्यसपछिबाट मैले टार्गेट हानेको चाहिँ 20तिर सक्नु पाएदेखि हुन्थ्यो जस्तो लागेको थियो, किनभनेदेखि त्यतिखेर ठुला टिमहरूले लेख्छ अब ठुलै गोलले जित्छ भनेर लेखियो, अनि पछाडि पऱ्यो। अनि जब त्यो फर्स्ट राउन्डको गेम हेरिसक्यो नि, अनि चाहिँ अब प्रायः टिमहरूको बारेमा त भयो नि यस्तो यस्तो खेल्छ भन्ने त अलिअलि थाहा भयो नि। त्यसपछिबाट चाहिँ मैले कन्टिन्यू प्रेडिक्ट मिलाउँदै आइरहेको हो, अनि त्यसपछिबाट अगाडि आएको म।
तपाईँको सजिलो चाहिँ कसरी भयो भन्दाखेरि लिग स्टेज सकिसकेपछि माइनस गर्नेवाला चलन आयो। त्यो माइनस हुँदै गर्दाखेरि अब प्रिडिक्सन नमिलेपछि अरूको माइनस भयो, उहाँको प्लस भयो, त्यो गर्दाखेरि उहाँ माथि पुग्नु भयो।
यो स्कोर लाइन पनि हो कि रिजल्ट मात्रै हो? यो स्कोर लाइन पनि मिलाउनु?
स्कोर लाइन पनि हो तपाईँको। हाम्रो पोइन्ट सिस्टम कस्तो छ भन्दाखेरि स्कोर लाइनै मिल्यो भने 30 पोइन्ट्स आउँछ लिग स्टेजको कुरामा। तपाईँको अब विनिङ साइड मिल्यो भने 10 पोइन्ट्स, तपाईँको ग्रुप स्टेजमा आइसकेपछि चाहिँ विनिङ पनि मिलेन भने चाहिँ माइनस गर्ने सिस्टममा चाहिँ गरिरहेछौँ हामी।
ए नेगेटिभ मार्किङ जस्तै भयो।
हजुर, नेगेटिभ मार्किङ पनि हुन्छ ग्रुप स्टेज सकिसकेपछि।
ओहो त्यो गाह्रो। ए म तल झरेको कारण त्यो पनि रहेछ।
होइन, group stage हुँदा चाहिँ त हजुरले प्रिडिक्सनै गर्नु भएन,
ए by the way,
अँ
त्यसपछि चाहिँ अझै म माइनस हुन्छु कि अझै त्यो पोइन्टलेसै हुन्छु कि भनेर प्रिडिक्सन गर्न छोड्नु भयो जस्तो लाग्छ मलाई।
अँ म अलिक
मैले यो ट्विटरमै पढेर थाहा पाए अनुसार लिस्टको सबभन्दा लास्टमा चाहिँ
हजुर,
म लास्ट।
होइन समीर हुनुहुँदो रहेछ
समीर दाई हुनुहुन्छ। हजुर
अँ
हजुर हजुर,
र लास्टमा भइकन पनि सोमा आउनु भएको छ, त्यसको लागि चाहिँ
एकदम
धन्यवाद, यहाँलाई धन्यवाद।
यहाँलाई धेरै धेरै बधाई
उहाँले गेस एन्ड विनलाई धन्यवाद भन्नुपर्ने हो।
है। अनि अर्को एउटा कुरा नोटिस समीर, मैले नोटिस गरेको उहाँहरू दुवैजनाको सपोर्ट भनेको यस्तो हुनुपर्छ कि दुवैजना अहिले वर्ल्ड कप खेल्नेमा छैनन् होइन, तर टिमको सपोर्ट चाहिँ दुवैजना अझै पनि जर्सी लगाएर आउनु भएको रहेछ
हो नि हो नि हो नि हो। अँ त्यही त मैले अघि उहाँलाई सोधेको यो कुन कुन टोलीको जर्सी हो भनेर म चिन्दिनँ कि।
हजुर, होइन, यस्तो अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब अरूलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो नि त।
पऱ्यो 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 पऱ्यो।
थोरै कहीँ न कहीँ रेस्पेक्ट हुन्छ भने तपाईँले अवश्य यो चिन्नुहुन्थ्यो। जम्मा 32वटा देशको नि लोगो चिन्नुहुन्न
अब चिन्छु। अँ अँ अँ
होइन। यो म पाएँ भन्ने एउटा त्यो
भने चाहिँ ओहो, त्यो इङ्ल्यान्ड नै सबै इङ्ल्यान्ड नै हो भने त टाइटल सिधै दिए भइहाल्यो नि, 32वटा देश खेल्दै नखेले भयो नि।
अँ होइन मैले होइन म बुझ्छु, म होइन त्यो एकदमै ठिक हो।
अनि त्यस्तो त त्यो लागिहाल्छ नि।
मैले थाहा पाएँ पोर्चुगल र अर्जेन्टिना भन्ने बुझेँ मैले कि अर्जेन्टिनाको सपोर्टर फेरि यहाँ हुनुहुन्छ।
हजुर,
अर्जेन्टिना त बाध्यात्मक हिसाबले म चिन्नुपर्ने हुन्छ कि।
हो,
अझै त्यो अर्जेन्टिना र फ्रान्सको गेममा त मलाई अहिले वर्ल्ड कपमा जति मैले गेम हेरेँ नि त्यसमा सबैभन्दा राम्रो लागेको चाहिँ अर्जेन्टिना फ्रान्सको हो क्या।
अँ हो
दुइटैको एकदम एट्याकिङ थियो होइन।
हो
मेरो एउटा क्युरियोसिटी,
अन्त गेम हेर्नेको चाहिँ त्यस्तो भइदिएदेखि जस हारे पनि चित्त
हजुर
हो, हारे पनि एकदम रबावका साथ हारौँ भन्ने हुन्छ नि।
बुझाउने बाटो हुन्छ।
तिमी के सोध्नु थियो?
मैले रविजीलाई सोध्दै थिएँ, यो जुन प्रेडिक्ट एन्ड विन छ नि, यसमा इन्भल्भमेन्ट कतिको छ, कस्तो रेस्पोन्स यहाँले सोच्नु भएको थियो र कस्तो पाइराख्नु भएको छ?
हजुर, तपाईँको हामीले युरोमा गरेको भन्दा यसपालि धेरै नै पार्टिसिपेन्ट आउनुभएको थियो। तपाईँको अहिले चाहिँ तपाईँको कन्टिन्यू गर्ने भनेको 61 हुनुहुन्छ।
कतिजना जति पार्टिसिपेन्ट भयो अहिले? अँ
खास सुरुमा चाहिँ तपाईँको 95 पुगिसकेको थियो, अनि सर्टेन टाइम दिएर हामीले पार्टिसिपेसन फी दिनुहुनेलाई नै इन्ट्री गर्ने भनेर अब त्यो माथि तपाईँको त्यो हरेकको पोइन्ट हालेर त्यो क्यालकुलेसन गर्दाखेरि त सबै टाइम लाग्छ।
भने चाहिँ 100 पुग्नु लागिसकेको छ।
त्यही भएर हामीले कतिसम्म छिटो पैसा बुझाउनुहुन्छ र अनि त्यो खेल्ने इन्ट्रेस्टेड जो जो हुनुहुन्छ आफ्नै ग्रुपमा सकेसम्म त्यो हिसाबले खेलाएका छौँ। तपाईँको टोटल भनेको 61 अहिले चाहिँ।
म एउटा सोधिहालेँ दुईजनालाई है त।
हजुर
हजुर
अब दुईजना फुटबलको अब जे बुझ्ने जमातै भन्छु म।
हजुर
मैले सज्जनलाई सोध्छु है त।
हजुर।
अहिले अब जुन चारजना छ अहिले युरोपियन कप जस्तो हुन थालिसकेको छ।
हजुर,
भाइको विचारमा यो वर्ल्ड कप फाइनलमा को पुग्छ दुईजना? प्रिडिक्सनको हिसाबले सोद्धा दुईजना फाइनलमा को पुग्छ
अब त्यो चाहिँ अहिलेसम्मलाई यो नै भन्न सक्ने अवस्था
अब
भन्नु पऱ्यो नि त।
छैन।
प्रेडिक्सन गर्नु पऱ्यो नि त।
हामी ल भाइलाई प्रिडिक्ट गर्नुलाई भन्दैछु अहिले म।
त्यसको लागि चाहिँ म दुईवटा लजिक लाउँछु होइन, कसले जित्छ भन्ने नै एउटा हुन्छ नि मान्छेहरूको लजिक।
अँ ल भनौँ त।
अब वर्ल्ड कपको हिस्ट्री हेर्दाखेरि प्रत्येक 20 वर्षमा त नयाँ टिमले जितिराखेको छ। अब 58मा ब्राजिल, 78मा अर्जेन्टिना, 98मा फ्रान्स।
हो
त्यसो हेर्दाखेरि त अहिले 18मा त एउटा नयाँ टिमले बेल्जियम अथवा क्रोएसियाले जित्छ जस्तो लाग्छ।
ए अँ
अनि अर्को फेरि पेप गार्डियोला जुन देशमा क्लबलाई कोच गरिरहेको छ नि अहिलेको, त्यही देशले फेरि वर्ल्ड कप जितेको छ क्या।
रिप्रेजेन्ट गर्छ
ए
लाइक 10मा स्पेन, अब 14मा जर्मनी, अब अहिले नि इङ्ल्यान्डले जित्छ कि भन्ने पनि लाग्छ होइन।
स्पेन भयो, 14मा जर्मनी, अहिले चाहिँ अब प्रिमियर लिग सिटीमा छ।
त्यही भएर अब फ्रान्सलाई चाहिँ मैले राखेको छैन।
भनेको दुईटा टिममा
अब बेल्जियम, क्रोएसिया र ऊ इङ्ल्यान्ड अब कुन चाहिँ जान्छ अब यो नै भन्न सक्ने अवस्था छैन।
अगाडिको जर्सी थियो डरा त होइन नि।
होइन होइन।
सबैभन्दा गेम हेरेर भन्दा नि अन्दाजिफिकेसनको हिसाबमा चाहिँ त्यो हुनसक्छ
ल भाइ रवि भन्नु
रविजीको चाहिँ
भन्ने सम्भावना छ।
त, रवि भन्नु त।
म चाहिँ अब तपाईँको अहिले तत्काल गेम हेर्दाखेरि चाहिँ अब यताबाट चाहिँ फ्रान्स र यताबाट लक्किली अहिलेसम्म बाँच्दै आएको हुँदाखेरि इङ्ल्यान्डै फाइनल पुग्छ कि जस्तो लाग्दैछ कि मलाई चाहिँ।
लकिली भयो नि पुगेको छ। France England final भाइ, फ्रान्स इङ्ल्यान्ड फाइनल हुने रहेछ।
France England final.
म बेल्जियम र इङ्ल्यान्ड एउटा।
ओके, दुवैले इङ्ल्यान्ड चाहिँ फाइनल पुऱ्यायो।
हजुर, तपाईँ खुसी खुसी हुने बाटो
तिम्रो समीरको?
अझै म त
दिएको हामीले।
मेरो इङ्ल्यान्ड फ्रान्स हो।
हो, सही हो, मिल्यो नि त हाम्रो।
अझ क्रोएसिया र बेल्जियम भयो भनेदेखि त्यो जतिको राम्रो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ होइन।
दुईवटा नयाँ टिम हो होइन,
नयाँ टिमले वर्ल्ड कप जित्यो, त्यो पनि राम्रै कुरा हो।
दुइटै नयाँ हो, आखिर एउटा नयाँले जितेदेखि हुन्थ्यो, कति चाहिँ पुरानो मात्रले जितोस् क्या।
त्यो पनि ठिकै हो। तिमीलाई सर त्यसमा केही थप्नु छ तिमीलाई?
म केही थप्नु छ, म सुन्ने हो र हेर्ने हो।
तिमीले त अर्जेन्टिना हारी चाहिँ एकछिन गिभअपै गर्यौ होइन,
त्यस्तो छैन, गेम भनेकै हार जित, एउटा न एउटाले नहारेसम्म अर्कोले जित्दै जित्दैन होइन।
त्यो त हो नि।
यदि अर्जेन्टिनाले पनि जित्थ्यो, कि पोर्चुगलले पनि जित्थ्यो, ब्राजिलले पनि जित्थ्यो भने मेबी इङ्ल्यान्ड आज यहाँ हुँदैन थियो पनि होला होइन।
जित्थ्यो, हुँदैन थियो होला। हो, सही,
होइन
सो हार जित भन्ने हुन्छ नै।
एकदम सही कुरा हो त।
होइन, इङ्ल्यान्डले त भाग्य पनि तिमीले भने ठिक हो कि, भाग्य पनि पाएको कि अरू सबै बढाइदिँदै गयो कि, राम्रो राम्रो
होइन, राम्रो। हजुर, हो,
एक्ज्याक्ट।
टिम बढाइदिँदै गयो कि।
इङ्ल्यान्ड राम्रो खेलेर जित्यो भन्दा नि अरूले चान्स दियो इङ्ल्यान्डलाई।
हो एकदम म एकदम मान्छु, म चाहिँ मान्छु।
अझ बिग टिमहरू एउटा रोमा पऱ्यो नकआउट स्टेजमा गएपछि, अनि इङ्ल्यान्ड चाहिँ अर्को रोमा पऱ्यो क्या, सजिलो टिमहरूको
सुरुदेखि सहिलो टिमबाट आयो, सहिलो बाटो पाउँदै आएको छ कि इङ्ल्यान्डले, खोज्दै त आएको छैन, पाउँदै आएको छ।
सजिलो सजिलो।
त्यो हुँदाखेरि चाहिँ भाग्यले साथ दिएर इङ्ल्यान्डले जित्छ कि जस्तो नि लाग्दैछ है।
त्यो बेल्जियमसँग 1-0ले त्यही भएर हार्यो हो कि जस्तो नि लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
बेल्जियमसँगको गेम त तपाईँको अब त्यो दुइटै क्वालिफाई भइसकेको थियो, अब फर्स्ट र सेकेन्डको कुरा नै थियो।
राइट,
अब सबै यङ टिमलाई चान्स दिँदाखेरि तपाईँको एकजनाले 9वटा चेन्ज, अर्कोले 8वटा चेन्ज गरे, टोटल 17वटा चेन्ज भयो गेममा। त्यो गर्दाखेरि सबैले चान्स पाउन् भन्ने किसिमले नै दिया हो त्यो चाहिँ। अब तपाईँको सेकेन्ड फिनिस गरेर सजिलो बाटो खोज्या त पक्कै पनि होइन इङ्ल्यान्डले, तर भाग्यले चाहिँ साथ दिँदैछ इङ्ल्यान्डलाई चाहिँ।
जरुर त्यो एकदम जान्छ। अब यो गेस एन्ड विनमा जाउँ है त फेरि त।
हजुर
अब गेस एन्ड विनले कस्तो कस्तो किसिमको पुरस्कार दिइरहेको छ त आफ्ना जित्नेहरूलाई भनौँ न?
हजुर, अब हामी टोटल भनेको तपाईँको 61बाट अब सबैको पैसा उठाएर अब कतिसम्म पुग्छ त्यो हिसाबमा गरिरहेछौँ। तपाईँको हाम्रो विकली प्राइज र तपाईँको डेली क्विजबाट प्राइज छ र अन्तिममा फाइनलमा फर्स्ट सेकेन्ड थर्ड जो हुनुहुन्छ उहाँहरूलाई प्राइज छ। तपाईँको हरेक विक भने तपाईँको बालुवाटार भेन्चर्स क्याफेबाट दुईजनाको लागि
कुपन, फुडको कुपन।
कुपन, फुड कुपन, अनि त्यसपछि तपाईँको ट्रान्जिटबाट नि फुड कुपन विकली, अनि त्यसपछि हाम्रो अचारबाट नि, हजुर अचार घरबाट पनि हाम्रो 2500को कुपन छ।
होइन, अचार घर, अँ अँ
तपाईँको मटकाबाट पनि हामीलाई
That's nice.
चिया खाने होला।
स्पोन्सर गर्नुभएको छ। अब सबै गर्दाखेरि जर्सी लगायत तपाईँको ब्लुटुथ स्पिकर इत्यादि प्राइजहरू कोही छुटुन् कोही नदौरुन् भन्ने मान्यता हो हाम्रो चाहिँ।
चिया खानलाई 2 कप चिया छ होला होइन।
राइट राइट,
तपाईँको रमाइलो पनि होस्, अब आफूले गरेको लगानी कसैले कसैले उठोस् भन्ने त चाहन्छ।
जरुर।
त्यो हुँदाखेरि अब त्यो आफ्नो लगानी उठेको महसुस गराउनलाई सबैलाई हामीले दिने चाहिँ योजना बनाएको छौँ।
विनरले के पाउँछ?
विनरले चाहिँ तपाईँको विनर भन्दा नि हामीले विनरलाई चाहिँ लास्टमा सानो उपहार स्वरूप मात्रै दिने भन्ने कुरा छ। तपाईँको फर्स्ट सेकेन्ड थर्ड फोर्थलाई चाहिँ 5000, 3000 र 2 र 1 गरेर नगद पुरस्कार पनि दिने।
अझ आर्सनल जर्सी पनि होला ब्रोलाई।
फोर्थ हुनेलाई आर्सनल जर्सी पनि दिने भन्ने योजना छ।
ए अच्छा, ए
हजुर,
Okay, that's nice.
Fourth हुनेलाई आर्सेनल जर्सी।
फोर्थ हुनेलाई Arsenal Jersey.
Yes.
ए ल ठिकै छ। ए म पुग्नु पर्ने छ।
फोर समीर दाई, हामीले सुरुदेखि नै सोचिरहेको हो,
अनि अरू अरू क्लबको सपोर्टले जित्यो भनेदेखि चाहिँ के गर्ने, त्यो आर्सनल त लिँदैन,
होइन, आर्सनलकै दिने हो। फोर्थ भएपछि आर्सनल, फोर्थ भने आर्सनल
आर्सेनल चाहिँदैन मलाई प्रेसर हुन्छ।
त्यसमा नलिने भन्न त पाइन्छ होला नि।
नलिनी भन्न त पाइयो, तर साथीलाई उपहार दिन पाइयो नि त। नलियो भने त हामीलाई नै फाइदा हो, हामी नै लगाउँला, सुत्ने बेलामा लगाउँला, उठ्ने बेलामा लगाउँदा केही फरक परेन।
जस रमाइलो होला जस्तो बुझ्यो।
एकदमै होइन, फेरि होइन, यो भनेको एउटा मोटिभको लागि हो।
तिमीले पनि जोइन गर्नुपर्छ नि के
यहाँले भन्नुभयो यो के अरे उपहार यताउता त एउटा बहाना मात्रै हो, सबैजनाको
हजुर, हो, बहाना मात्रै हो, सही
हो।
इन्भल्भमेन्ट। आज यो हुँदैन थियो भने हामी चारजनाको यसरी भेट पनि हुँदैन थियो होइन।
हजुर, भेट पनि हुँदैन थियो। हजुर
एउटा रमाइलो, एउटा मोटिभेसन फ्याक्टर हो।
हजुर,
ल ठिक छ, अब हामीसँग जम्मा 2 मिनट मात्र छ। समीर केही छ?
2 मिनट बाद छ, कुरा गरेर 2 मिनट मात्रै पाइन्छ, हामीहरू 20 मिनट गइसक्यो हाम्रो,
सकिसक्यो।
सकिसक्यो सकिसक्यो।
कति छिटो समय जान्छ त क्या।
हजुर,
अब हामी त्यसो गरौँ नि त, अब जानु अगाडि भाइहरूसँग एक दुईवटा कुरा मलाई सोध्न मन लागेको सोधिहालौँ छोटकरीमा होइन।
हजुर,
पहिले म सज्जनसँग कुरा गर्छु होइन।
हजुर।
अहिले प्रिडिक्सन त भने, अब लास्टमा विनर को हुन्छ? यहाँ भनेको कुरा रेकर्डिङ हुन्छ है। विनर कसले जित्छ वर्ष वर्ल्ड कप? ल अहिले चाहिँ खालि फाइनल सोधेको थिएँ, अब फाइनल विनर नै अब त्यो लजिक आफ्नो जुन लजिक चलायो नाम
भूमिका नबाँधिकन होइन त, ठक्क विनरको हुन्छ।
बेल्जियम।
बेल्जियम।
समीर दाईले मलाई पार्टी दिने भए मात्रै भन्छु, नभए त म त भन्दिनँ।
ल हुन्छ, भनेपछि पार्टी दिउँ ल,
इङ्ल्यान्ड।
स्योर इङ्ल्यान्ड।
स्योर नि ल। त्यसो भए हामीहरू कुरा मिलाएको छ होइन, रविसँग सज्जनसँग झन्डै मिल्यो।
हजुर,
ल
होइन, म त नयाँ टिमले जितोस् भन्ने हो।
ठिक छ,
समीरले यहाँ आउनुभन्दा अगाडि इङ्ल्यान्ड भन है रवि यस्तो भनेर केही ब्याक त्यो केही गरे त होइन नि है?
होइन
होइन होइन
किनकि म त्यो पनि डाउट गर्छु कि।
छँदै छैन।
छैन छैन, त्यस्तो हामी त्यस्तो
ए हो, ल ठिक छ।
समीर दाईसँग सुरुदेखि होइन,
धम्क्याउनु त धम्क्याउन सक्छु, तर अरू चाहिँ गरेको छैन।
के अरे
सुरुदेखिकै कहानीमा नि तपाईँको टकराव परिरहेको छ। तपाईँको समीर दाईले भनेको
परेको छ
उसको फेरि अलिकति धम्क्याउने बानी छ कि, ए त्यहाँ गएर
नि मान्ने होइन। म सब
ऊ मान्ने रवि फेरि मैले पनि चिनेको कथा भनिहालेँ होइन,
यस्तो भन है।
हजुर
त्यसले गर्दा त्यो छैन, त्यो क्लोज
अलराइट अलराइट,
मान्ने कुरा त हुँदै भएन।
भएन होइन, क्लोज गरौँ।
हजुर
ठिकै छ। एक रमाइलो छलफल भइरहेको थियो तर हाम्रो जाने समय भइसकेको छ। समीर प्लिज इङ्ग्लिस न्युजतिर लान्छु।
आज आकाङ्क्षा जस्तो लाग्छ मलाई होइन।
हो हो हो,
हो, रवि र साजनलाई धन्यवाद।
हजुर
thank you so much
हजुर धन्यवाद।
सज्जन भन्छ, सज्जन सज्जन, म साजन भन्नु मन लाग्छ, म साजन चिन्छु कि धेरै।
Sajjan Gyani.
रवि र सज्जनलाई thank you very much for coming होइन।
हस् हजुर
प्रिडिक्सन मिलोस्, रविको बढी मिलोस् होइन, र गेस एन्ड विनको पनि राम्रो होस्।
हजुर
हामी सुन्न पाइरहनु ट्विटरमा गेस एन्ड विन नै भनेर लेखाएको छ क्यारे।
हजुर गेस एन्ड विन नै छ।
हो
आगामी वर्ल्ड कप अथवा युरो कप अथवा जुनसुकै गेम, अब हाम्रो
ल,
अब
प्लान भने प्रिमियर लिग अथवा च्याम्पियन्स लिग खेलाउने पनि
thank you.
Premier लिग
plan छ। हस् धन्यवाद।
Thank
लालिगाहरू नै गरे हुन्छ।
हुन्छ, हामीहरू त्यो फलो गर्छौँ।
you so much, thank you.
हस्।
धन्यवाद,
र आज अब इङ्ग्लिस न्युजको समय भएको छ। सरिता, पोर्चुगल सपोर्टर आकाङ्क्षा आउनुहुँदैछ, उहाँलाई इङ्ग्लिस न्युजतिर लग्छौँ र हामीहरू यहाँबाट बिदा हुन्छौँ। भोलि फेरि अर्को नयाँ सामग्री लिएर यहाँहरूको अगाडि। दिन शुभ रहोस् सबैजनालाई, नमस्कार, bye.
नमस्कार।
नमस्ते।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.